नमस्कार, न्यू नेपाल अनलाइन टेलिभिजनको कार्यक्रम सामाजिक सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सरू सुनार। सदा जस्तै विभिन्न समसामयिक समाजमा घटेका घटनाहरू, महिला हिंसादेखि लिएर प्रत्यक्ष समाजमा सरोकार राख्ने घटनाहरू सँगसँगै सरोकारवाला व्यक्तिहरूसँगको भलाकुसारीसँगै आज पनि हामीले एउटा फरक विषय र व्यक्तित्वसँग भलाकुसारीको लागि न्यू नेपाल अनलाइन टेलिभिजनको कार्यक्रम सामाजिक सरोकारमा एकजना अतिथिलाई हामीले निम्ताएका छौँ। विशेष गरी अहिले यति बेला काठमाडौँको माहौल रमझम र यो गर्मीको मौसममा अझै धेरै तातेको अवस्था छ। नेपाल ट्रेड युनियन काङ्ग्रेसको छैटौँ महाधिवेशनको सङ्घारमा यति बेला साँच्चीकै काठमाडौँका सडक गल्लीहरूदेखि लिएर विभिन्न ठाउँहरूमा नेपाली काङ्ग्रेसका झन्डाहरू र आबद्ध ट्रेड युनियनका झन्डाहरूले रङ्गीचङ्गी र झिलिमिली भएको अवस्था छ भने देशैभरिबाट 1388 भन्दा धेरै प्रतिनिधिहरू र ट्रेड युनियन काङ्ग्रेसको छैटौँ महाधिवेशनमा र त्यसलाई सफल बनाउन थुप्रै आगन्तुकहरू पनि आइसक्नु भएको छ। र यति बेला हामीले आज न्यू नेपाल अनलाइन टेलिभिजनको कार्यक्रम सामाजिक सरोकारमा नेपाल ट्रेड युनियन काङ्ग्रेसको केन्द्रीय सदस्यको लागि उहाँले आफ्नो उम्मेदवारी घोषणा गराइसक्नुभएका देवी प्रसाद काफ्लेज्यू हामीले आज न्यू नेपाल अनलाइन टेलिभिजनको कार्यक्रम सामाजिक सरोकारमा यहाँलाई हामी निम्ताएका छौँ। उहाँ नेपाली काङ्ग्रेसको काठमाडौँ पाँचथर सम्पर्क समितिको उपाध्यक्ष पनि हुनुहुन्छ र नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य पनि हुनुहुन्छ र क्षेत्रीय प्रतिनिधि पाँचथरको पनि उहाँ हुनुहुन्छ र नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ राष्ट्रिय समितिको उहाँ राष्ट्रिय सदस्य पनि हुनुहुन्छ र नेपाल ट्रेड युनियन काङ्ग्रेसको छैटौँ महाधिवेशन नजिकिँदै गर्दाखेरि र उहाँको उम्मेदवारी साँच्चीकै एउटा ऐतिहासिक बन्न सक्नेछ र नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ राष्ट्रिय समितिको उहाँ सदस्य पनि भएको हुँदा नेपाल सांस्कृतिक कलाकर्मी सङ्घको उहाँ प्रतिनिधित्व गरेर उहाँ केन्द्रीय सदस्यको उहाँले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। र आज हामीले यही सेरोफेरोमा रहेर न्यू नेपाल अनलाइन टेलिभिजनको कार्यक्रम सामाजिक सरोकारमा उहाँको उम्मेदवारी साँच्चीकै यो देशका र विश्वमा चाहिँ छरिएर रहेका श्रमिकहरूको पक्षमा हुन सक्छ त, यो भलाकुसारीको लागि हामीले यहाँलाई न्यू नेपाल अनलाइन टेलिभिजनको कार्यक्रम सामाजिक सरोकारमा निम्ताएका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
ठिकै छ।
हजुर, अनि यति बेला निकै व्यस्त हुनुहुन्छ होला होइन?
चुनावी माहौलले गर्दा अलिक व्यस्तै छु होइन।
हजुर।
अब भर्खरै हाम्रो छैटौँ महाधिवेशन चाहिँ ट्रेड युनियन काङ्ग्रेसको सुरु हुन लागिरहेछ। भोलि चाहिँ हाम्रो उद्घाटन सत्र छ।
हजुर।
त्यसको लगायत अब दिनदिनै भन्नाले 31 गतेसम्ममा चाहिँ हामी यो हाम्रो कार्यक्रमलाई सिद्ध्याउनेवाला छौँ।
जस्तो तपाईँको उम्मेदवारी घोषणा कहिले आज भइसक्यो होइन?
म केन्द्रीय सदस्य खुल्ला तर्फबाट उम्मेदवारी दिइसकेको छु र मैले दर्ता गरेको चाहिँ छुइनँ, दर्ता खुलिएको छैन।
हजुर।
तर मैले चाहिँ आम मेरो साथीभाइ लगायत सम्पूर्ण देशभरिबाट आउनुभएका महानुभावहरूलाई चाहिँ जानकारी गराइसकेको छु कि म केन्द्रीय सदस्य खुल्ला तर्फबाट ट्रेड युनियन काङ्ग्रेसको सदस्यमा लड्दैछु भनेर जानकारी गराएको छु।
हजुर हजुर। जस्तो अब यो ट्रेड युनियन त अब हरेक पार्टीका र विभिन्न त्यस्ता सामाजिक क्षेत्रहरू या चाहिँ उनीहरूको विकासको लागि पनि त्यस्ता थुप्रै खालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय युनियनहरू चाहिँ गठन भएका छन् र यो नेपाली काङ्ग्रेसको ट्रेड युनियन विशेष गरेर यो लामो समयदेखि नेपालमा रहेका श्रमिकहरू सँगसँगै विश्वभरि छरिएर रहेका श्रमिकहरूको जुन खालको श्रमको अवस्था छ, श्रमिकहरूको अवस्था छ, त्यसलाई चाहिँ लिएर निकै नै राम्रो बहस छलफल र धेरै अगाडि बढेको पनि देखिन्छ। जस्तो हिजो मात्रै पनि यो महँगीको उसमा यो अलिकति यो मूल्य वृद्धिमा पनि त्यहाँ नेवी सङ्घले चाहिँ एउटा ठुलो आन्दोलन नै छेडिसकेको अवस्था पनि छ। जस्तो यो यति बेला यो नेपाल ट्रेड युनियन काङ्ग्रेसको छैटौँ महाधिवेशनमा तपाईँ आफ्नो उम्मेदवारी घोषणा गरिसक्दा यो उम्मेदवारीले जस्तो एउटा हुन्छ नि मान्छेको एम, आफू चाहिँ केन्द्रीय सदस्यमा विजयी भइसकेपछि केही आफ्नो एउटा लक्ष्यहरू हुन्छ, केही सपनाहरू हुन्छ जुन श्रमिकहरूलाई लिएर ठ्याक्कै भनिदिनुहोस् न, तपाईँको उम्मेदवारी चाहिँ के को लागि?
म के भने एक श्रमिकको नेता, श्रमिक भन्ने बित्तिकै एक किसिम यो देशमा रहेका, हाम्रो देश कस्तो छ भने हामी धेरै मात्रामा श्रमिकले चलाएको देश हो।
हजुर,
श्रमिकलाई चाहिँ भोलि आउने दिनहरूमा चाहिँ श्रमिकको लागि सहयोग गर्छु, श्रमिकमा भइपरि आउने कुराहरूलाई चाहिँ यथार्थ रूपमा लागेर भिडेर उनीहरूको तर्फबाट लडेर राष्ट्रमा चाहिँ श्रमिकको हक हितको लागि अगाडि बढ्न सक्छु भन्ने हिसाबले मैले आफ्नो उम्मेदवारी घोषणा गरेको हो। र मलाई यो उम्मेदवारी घोषणा साथसाथै भोलि म निर्वाचित भएर गइसकेपछि आउने दिनमा श्रमिक पक्षलाई यो देशमा भएका आम श्रमिकहरूलाई जति जस्तो खालको पीडा छ उनीहरूलाई चाहिँ जुन श्रमदान, जुन उनीहरूले गरेको श्रमदानको पसिनाको आफ्नो सही फल पाएका छैनन्, तर त्यो फल दिलाउने काममा चाहिँ म सक्षम हुनेछु भन्ने कुरा चाहिँ म आफ्नो मूल नारा लिएर आज यसमा चाहिँ सदस्यको एउटा चाहिँ सदस्यको क्यान्डिडेट भएर अगाडि बढेको छु।
जस्तो अब नेपालमा चाहिँ दैनिक जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँको चाहिँ एउटा जनगणना रिपोर्ट आउँदाखेरि 1400 भन्दा बढी नेपाली युवाहरू आफ्नो देशमा श्रमको उचित मूल्य र रोजगार नपाएर अनि खाडी मुलुकहरूमा उनीहरू आफ्नो परिवारको समस्या लिएर एउटा सुनौलो सपना बोकेर यसरी विदेशिनु पर्ने बाध्यता छ। र जस्तो तपाईँहरूको जुन आफ्नो एउटा उम्मेदवारी यो विदेश जानेहरूलाई रोक्ने हुनसक्छ कि या चाहिँ अनि गइसकेकोलाई चाहिँ उनीहरूको हक अधिकारको लागि लड्ने हुन्छ कि या नेपालमै युवाहरूको लागि विशेष गरेर श्रमिकहरूको लागि चाहिँ रोजगारको पनि व्यवस्था हुन सक्छ?
यो हजुरको क्वेसन मलाई धेरै राम्रो लाग्यो। यो क्वेसन किनकि यही देशमा चाहिँ भोलि हामी आम श्रमिकहरूले काम पाएको खण्डमा कोही पनि विदेश जाँदैन, कोही पनि विदेश पलायन हुँदैन।
हजुर
आज बाध्यता छ हामीहरूलाई, हाम्रो देशमा इन्डस्ट्रियल केही छैन, इन्डस्ट्रियल मात्रा कमी छ र यो देशमा श्रमिकलाई चाहिँ काम दिलाउने खालको कुनै पनि किसिमको इन्डस्ट्री छैन।
हजुर
सानातिना इन्डस्ट्री छन्, त्यसले चाहिँ हाम्रा देशमा भएका जनतालाई कुनै पनि रक्षा र कुनै पनि साथ दिन सकेन। त्यसकारण यहाँबाट पलायन भएर विदेश गएर पनि ती श्रमिकहरूले काम गर्नु परेको छ। तर विदेश जाने श्रमिकहरूले पनि सही मात्रामा भनेअनुसारको उनीहरूले आफूले राखेअनुसारको तलब व्यवस्था जुन हिसाबले यहाँबाट एग्रिमेन्ट गरेर लगिन्छ त्यो पाएका छैनन्। र भोलिको दिनमा त्यस्ता कुराहरूलाई पनि हेरिन्छ। त्यो कुराहरूलाई पनि के हेरिन्छ भने जबकि विश्वको एउटा श्रमिकको एउटा नियम अनुसार कुनै पनि काममा 8 घन्टाभन्दा बेसी काम लाउन मिल्दैन, तर विदेशमा लगेर चाहिँ मान्छेहरूलाई 18 घन्टा, 12 घन्टा, 14 घन्टा, 16 घन्टा काम लाइन्छ। तर 16 घन्टा काम लाए बापत पनि 16 घन्टाको चाहिँ उनीहरूलाई पारिश्रमिक दिइँदैन, तिनीहरूलाई 8 घन्टाको पारिश्रमिक दिइन्छ र त्यहाँ चाहिँ हाम्रा श्रमिकहरू चाहिँ पीडित भएका छन्। भोलिको दिनमा हामीले हाम्रो नेतृत्वले जितेर गएको खण्डमा यहाँ नेपालमा मात्रै नभएर विदेशको बजारलाई पनि हामी व्यवस्थित गर्नेतर्फ जान्छौँ। र नेपालको कन्टेक्स्टमा तपाईँलाई म के भन्न चाहन्छु भने नेपालमा पनि अब आउने दिनमा यो नयाँ सरकारले केही नयाँ इन्डस्ट्री खोलेर विभिन्न सिमेन्ट फ्याक्ट्री, तपाईँको चाहिँ फलाम फ्याक्ट्री, तपाईँको चाहिँ यहाँनिर दुध चिज फ्याक्ट्री, विभिन्न ठुला ठुला फ्याक्ट्री खोल्छु र यिनै श्रमिकहरूलाई चाहिँ म विदेश जान दिन्न, यी नेपालमै केही गराउँछु भन्ने सोचेर चाहिँ अहिलेको सरकार अगाडि बढिरहेछ। तर हेरौँ, उहाँहरूलाई शुभकामना छ। यो सरकारले यही देशमा त्यस्तो खालको इन्डस्ट्री खोलेर आम श्रमिकलाई यहाँ नै व्यवस्थित गरेर राखिदिएको खण्डमा त्यो श्रमिकलाई पर्ने कुनै पनि बाधा अडचनलाई हामी देशमै पनि लडेर ती श्रमिकको पक्षमा लड्नेवाला छौँ। र श्रमिकले कुनै पनि किसिमको उनीहरूप्रति भएको आम दण्ड, कुनै पनि उनीहरूलाई दिएको पीडा र उनीहरूलाई जस्तो कि 12 घन्टा काम लगाएर 8 घन्टाको रोजगारी दिने यस्तो यस्तो संस्थाहरूलाई भोलि चाहिँ हामी कठाघारामा उभ्याएर चाहिँ त्यसलाई कारवाही पनि गर्न सक्नेछौँ। र सीमित म के भन्न चाहन्छु भने श्रमिकले जति घन्टा काम गर्यो उसको एउटा 8 घन्टा हो, विश्वको एउटा रुल्स र नेपालको पनि एउटा रुल्स हो। उसले 8 घन्टा काम गरेको बापतको 8 घन्टाको पोइन्टेड स्यालेरी पाउनु पर्यो र त्योभन्दा माथि उसलाई कसैले काम लाउँछ भने त्यसको नि ओभर टाइमलाई व्यवस्था गर्नु पर्यो।
हजुर, एकदमै। जस्तो हामीले यो ठ्याक्कै श्रमिकहरूको समस्या र अभियानलाई हेर्दाखेरि जस्तो विश्वमा पनि ठुलो ठुलो क्रान्तिहरू चाहिँ जन्मियो। जस्तो यो 8 मार्च विशेष गरेर अन्तर्राष्ट्रिय श्रमिक दिवस भनेर त्यहाँ पनि विश्वभरिका महिलाहरूले त्यति बेला पनि यो श्रमिकहरूको चाहिँ जुन खालको त्यहाँ लैङ्गिक विभेदहरू गरिन्छ होइन, महिलाहरूका चाहिँ श्रमलाई उचित सम्मान र अनि उनीहरूको चाहिँ श्रमको चाहिँ उचित मूल्य नदिँदाखेरि त्यस्तो खालको विश्वमा पनि एउटा आन्दोलन चर्केको इतिहास हामीले पाउँछौँ, जसलाई चाहिँ अन्तर्राष्ट्रिय नारी दिवस भनेर चाहिँ 8 मार्च पनि मनाउने गरिन्छ। जस्तो अहिले नेपाली काङ्ग्रेसको जुन खालको एउटा ट्रेड युनियनले यो पनि भनिदिनुहोस् न कि तपाईँ केन्द्रीय सदस्यको उम्मेदवारी हुँदै गर्दा त्यहाँभित्रको चाहिँ महिला र पुरुष बिचको चाहिँ नेपालमा चाहिँ श्रमको जुन खालको एउटा विभेद छ नि, त्यसलाई चाहिँ कसरी हेरिदिनुहुन्छ?
होला?
सर्वप्रथम त म के भन्न चाहन्छु भने म जब निर्वाचित भएर गइसकेपछि मेरो टिम जब निर्वाचित भएर जान्छ त्यसमा म फर्स्ट विषय नै यही उठाउनेवाला छु कि मेरो दिमागमा यही कुरा खेलिरहेको छ कि श्रमिक भनेको समान हो, महिला पुरुषमा कुनै डिफ्रेन्स छैन र जुन पुरुषले जुन काम गर्छ महिलाले पनि त्यो काम गर्न सक्छ भने उसले गर्न सकेको कार्य क्षमता बराबरको मूल्याङ्कन गरेर उसले पाउने पारिश्रमिक पाउनुपर्छ र कुनैमा डिफ्रेन्स हुनु हुँदैन कि महिलाले यति पुरुषले यति भन्ने कुरा हुँदैन। श्रमिक भनेको समानता हो। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने अहिले तपाईँले 8 मार्चको कुरा ल्याउनु भयो र इन्टरनेसनल एउटा आइएलओको चाहिँ कुरा गरिरहनु भएको छ। म के भन्न चाहन्छु भने बाहिरी जुनै क्षेत्रमा पनि अब भन्नुपर्दा कस्तो लाग्छ भने मलाई चाहिँ श्रमिक एक हुन्, जस्तो महिला पुरुषमा कोही विभेदता ल्याउन मिल्दैन। मलाई जब पुरुषले गर्ने काम महिलाले गर्छिन् भने महिलाले पुरुषले पाए बराबरको पारिश्रमिक महिलाले पनि पाउनुपर्छ। तर हाम्रो देशमा कन्टेस्टमा चाहिँ एउटा के देखिरहेको छ भने एउटा साधारण उदाहरण, अब यहीँ नै एउटा हाम्रो गाउँघरको एउटा साधारण खेत बारी जोत्ने खन्ने काममा पनि कसैलाई चाहिँ श्रमिकलाई बोलाएर काम लगाइयो भने महिलाको रोजगारी 200 छ भने पुरुषको 400 राखिन्छ।
हजुर
यस्तो यहाँ चाहिँ अहिले एक किसिमको बिचमा चाहिँ डिफ्रेन्स छ, तर यो चाहिँ हुन दिनु हुँदैन भन्ने पक्षमा चाहिँ म उभिएको छु।
हजुर, जस्तो नेपाल ट्रेड युनियन काङ्ग्रेसको तपाईँ केन्द्रीय सदस्यको उम्मेदवारी घोषणा गरिसक्नु भएको छ र तपाईँको आँखाबाट हेर्दाखेरि नेपालमा आम युवाहरू यहाँ चाहिँ यहाँको श्रमिकहरूको अवस्था चाहिँ यो आँखाले कसरी निहाल्यो होला?
यहाँ बेरोजगार युवाहरू धेरै हुनुहुन्छ, धेरै छन्, तर बेरोजगारलाई रोजगार दिलाउने पक्षमा कोही पनि छैन। यहाँ भएका बेरोजगार युवाहरूलाई चाहिँ मानिसहरूले चाहिँ नचाहिँदो किसिमको हुल्लड बाटोमा लाउने, नराम्रो बाटातिर देखाइदिने, राम्रो सही ट्र्याक कहिले नपक्राउने, राजनीतिक पार्टीहरूले पनि तिनीहरूलाई सही ट्र्याकमा ल्याएर यो गर्नुपर्छ, यो तिम्रो सही बाटो भन्ने देशमा कसैले पनि मूल्याङ्कन नगर्दै र कसैले पनि नहेर्दैपछि बाध्यताले आज डिग्री पढेको चाहिँ एउटा चाहिँ युवा चाहिँ श्रम गर्नको लागि चाहिँ खाडी क्षेत्रमा चाहिँ ऊ चाहिँ जानुपर्छ एउटा साधारण लेबर काममा। त्यो हाम्रो एउटा बाध्यता हो, किनकि हाम्रो देशमा मूल्याङ्कन, श्रमिकको मूल्याङ्कन छैन। र म के भन्न चाहन्छु कि कुनै पनि निकायले, यो देशको सम्बन्धित निकायले श्रमिकको श्रम गरे बापतको उसको चाहिँ एउटा हुनु पर्यो कि उसलाई चाहिँ बुझ्न सक्नु पर्यो, यो मान्छे यो मूल्याङ्कन हुन सक्नु पर्यो। र आज हाम्रो देशका युवाहरूलाई यो अब अमूल्याङ्कन छ, उहाँहरूलाई मूल्याङ्कन छैन। जब कोही एउटाले दुःख गरेर डिग्री पास गरिसकेको छ, उसलाई यो देशमा केही श्रम गर्ने ठाउँै छैन। ऊ अब भोलि दाउरा काट्न जाओस्, खेत जोत्न जाओस्, उसले चाहिँ गएर चाहिँ खेत रोप्न जाओस्, उसले चाहिँ भारी बोक्न जाओस्, ऊ सक्दैन। नसकेपछि ऊ यहाँ बाध्यता भएर यो देशमा म केही गर्न सक्दिनँ भन्ने हिसाबले हरेस खाएर उसले पढाउन खोज्छ, पढाउने ठाउँ पनि हुँदैन। ऊ चाहिँ कुनै निकायमा जागिर खान खोज्छ, मिल्दैन। नमिलेपछि बाध्यताले आफ्नो ट्र्याकलाई छोडेर ऊ श्रम गर्न विदेश हिँड्नु परेको छ। यो नै अहिले युवाहरूको सबैभन्दा ठुलो
एकदमै जस्तो अब नेपालमा चाहिँ श्रमको सम्मान पनि नहुनु र उचित खालको चाहिँ श्रमको मूल्य र मूल्याङ्कन नहुनेले चाहिँ धेरै युवाहरू चाहिँ अवश्य पनि धेरै खाडी मुलुकहरूमा नेपाली युवाहरू जसले यो देशलाई माटो, यो देशको माटोलाई सुन फलाउन सक्ने युवा शक्ति नै देशको विभिन्न कुनामा रगत पसिना साट्नु परेको छ।
मूल्याङ्कन। विदेशी।
र न्यू नेपाल अनलाइन टेलिभिजनको कार्यक्रम सामाजिक सरोकारमा आज हामीसँग हुनुहुन्छ देवी प्रसाद काफ्ले, नेपाल ट्रेड युनियन काङ्ग्रेसको केन्द्रीय सदस्यको उहाँ उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। र जस्तो यो ट्रेड युनियनको महाधिवेशनको एकदमै अन्तिम भनौँ, भोलिबाट नै महाधिवेशनको उद्घाटन सत्र भोलिबाट नै सुरु हुँदैछ। यति नजिकै आउँदाखेरि न्यू नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकहरू र श्रमिकहरू, यो देशको श्रमिकहरू या चाहिँ अन्तर्राष्ट्रिय स्तरमा आफ्नो स्वदेशलाई माया गर्दै गर्दाखेरि पनि बाध्यताबाट उहाँहरू आफ्नो परिवार र स्वदेशलाई माया मारेर विदेशी भूमिमा रगत र पसिना बगाउनुहुने आम श्रमिकहरूलाई देवी प्रसाद काफ्लेको उम्मेदवारी के को लागि र उहाँलाई सबैले हेरिराख्दाखेरि उहाँलाई जिताउनुपर्छ भनेर एउटा नारा चाहिँ के हुन सक्छ छोटकरीमा?
म अहिले तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि म कस्तो भने खासमा नेपाल कलाकर्मी सङ्घ केन्द्रीय समितिको तर्फबाट चाहिँ अहिले म नेपाल ट्रेड युनियन, नेपाली काङ्ग्रेस ट्रेड युनियनको चाहिँ केन्द्रीय सदस्यमा प्रतिनिधित्व गरेर जाँदैछु। त्यहाँ गए बापत म के गर्न चाहन्छु भने भोलि आउने दिनमा म प्रतिनिधित्व, तपाईँलाई मैले अघि पनि भनिसकेको छु, म प्रतिनिधि भएर म निर्वाचित भएर जानको लागि मैले आफ्नो उम्मेदवारी घोषणा गरेको छु। भोलि म निर्वाचित भएर जाँदाखेरिको खण्डमा म आम यही देशमा भएका श्रमिकहरूको पक्षमा, विदेशमा पलायन भएका श्रमिकहरूको पक्षमा म चाहिँ तपाईँलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ आम जनतालाई, नेपाली जनतालाई चाहिँ एउटा सचेत रूपमा भन्नुपर्दा चाहिँ सहयोग गर्नेछु भन्ने कुरा चाहिँ आह्वान गर्न चाहन्छु। सहयोग कस्तो खालको सहयोग भन्ने कुरामा तपाईँलाई स्पष्ट के दिलाउन चाहन्छु भने यो देशमा जसले श्रम, हार्ड श्रम गरेछ, जो श्रमिकको चाहिँ मूल्याङ्कन नै छैन, अघि पनि भने तपाईँलाई, जो श्रमिकले गरेको श्रमदानको चाहिँ उसले आफूले गरे बापतको चाहिँ केही पनि बेनिफिट लिन सकेको छैन, उसलाई फाइदा छैन कि उसलाई केही उपलब्धि छैन।
हजुर
जब एउटा मान्छेले जति श्रम गर्यो जति पाउनुपर्ने कुराहरू पाएको छैन, उसलाई यो देशमा टाइमको भ्यालुएसन छैन, कति टाइम कति बजेदेखि कति बजेसम्म चाहिँ श्रमिकलाई काम लाउने भन्ने कुनै क्राइटेरिया छैन।
हजुर।
तर यस्ता कुराहरूलाई पनि भोलिको दिनमा चाहिँ म निर्वाचित भएर गइसकेपछि यी कुराहरूलाई पनि एउटा क्राइटेरिया बनाएर टाइमिङ सेड्युल र श्रमिकले काम गर्ने एउटा यो टाइमिङ, यति टाइमको यति स्यालेरी, यति टाइमको यति स्यालेरी र यति काम मात्रै गर्न पाउने एउटा रुल्स हुनुपर्छ। र कसैले काम लाउँछु भनेर विभिन्न काममा दलिरहने काम चाहिँ गर्न चाहिँ पाउनेवाला छैन। भोलि म निर्वाचित भएर गइसकेपछि यो खण्डमा चाहिँ म एकदम लडेर डटेर आम श्रमिकको पक्षमा लड्नेछु। त्यही कारणले मेरो उम्मेदवारीलाई भोलि आम श्रमिक साथीहरूले लगायत विभिन्न देशमा हुनुभएका, विभिन्न देशमा जानुभएका, श्रम गर्न जानुभएका, यो देशमा चाहिँ रगत र पसिना बगाइरहनुभएका आम श्रमिकहरूले मेरो पक्षमा चाहिँ यो मैले एउटा वादा गरेको छु, म उहाँहरूको पक्षमा लड्नेछु भन्ने कुरा सुनेर पनि मलाई सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशावादी छु।
अन्त्यमा केही छ?
अन्तिममा धन्यवाद, तपाईँले मलाई चाहिँ आज यस कार्यक्रममा, तपाईँको कार्यक्रममा चाहिँ दुई शब्द राख्न दिनुभयो। के छ भने हाम्रो ट्रेड युनियनको चाहिँ नेपाली काङ्ग्रेस यो आउने छैटौँ महाधिवेशनको चाहिँ केन्द्रीय सदस्यमा चाहिँ खुल्ला तर्फबाट लडिरहेको छु।
हजुर।
र मलाई चाहिँ आम मेरा यस विभिन्न जिल्लाबाट लगायत काठमाडौँबाट विभिन्न ठाउँबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिहरूले मलाई भोट दिएर जिताउनुहुन्छ भन्ने पूर्ण विश्वासमा छु। र मलाई जिताए बापतमा भोलिको दिनमा चाहिँ म आम श्रमिकको पक्षमा लड्नेछु र मेरो खुन पसिना बगाएर भए पनि म उहाँहरूको पक्षमा लडेर उहाँहरूलाई चाहिँ भोलि एउटा पिर मार्का वेदना उहाँहरूको रोदनलाई चाहिँ म एउटा समग्र ठाउँमा राखेर चाहिँ त्यसको मूल्याङ्कन गरेर यस्ता विभिन्न त्रुटिहरूलाई सच्याउने काममा चाहिँ म सक्रिय हुनेछु भन्ने आशावादी छु। त्यसकारण मलाई चाहिँ तपाईँहरूले चाहिँ भोट दिएर जिताइदिनुहुन्छ भन्ने पूर्ण आशावादी छु।
यहाँलाई अग्रिम बधाई तथा शुभकामना। हामीसँग आज हुनुहुन्थ्यो देवी प्रसाद काफ्ले, नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ राष्ट्रिय समितिका सदस्य र नेपाल सांस्कृतिक कलाकर्मी सङ्घबाट उहाँ नेपाल ट्रेड युनियन काङ्ग्रेसको छैटौँ महाधिवेशनको केन्द्रीय सदस्यको उहाँ उम्मेदवारी घोषणा गरिसक्नु भएको उहाँ उम्मेदवार हुनुहुन्थ्यो। र कार्यक्रम सामाजिक सरोकार न्यू नेपाल अनलाइन टेलिभिजनको कार्यक्रम सामाजिक सरोकार कस्तो लाग्छ यहाँहरूलाई? पक्कै पनि यहाँहरूले हेरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुनेछ। सँगसँगै नेपाली समाजमा घटेका महिला हिंसाका घटनाहरू, जातीय विभेदका घटनाहरू र कला, गला र सिर्जनाले भरिपूर्ण तर बाहिर आउन नपाउनुभएका त्यस्ता कलाकारहरूलाई पनि हामीले न्यू नेपाल अनलाइन टेलिभिजनको कार्यक्रम सामाजिक सरोकारमा हामीले उचित स्थान दिँदै उहाँहरूको प्रतिभालाई हामी बाहिर ल्याउने कोसिस गरेका छौँ। र तपाईँहरूले न्यू नेपाल अनलाइन टेलिभिजनको कार्यक्रमलाई हेर्नको लागि हामीले अनुरोध गर्दै र तपाईँहरूले अन्तिममा एउटा कुरा नभुल्नुहोला है, न्यू नेपाल अनलाइन टेलिभिजनलाई सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। र फेरि यस्तै समसामयिक विषय लिएर तपाईँहरूसँग सामाजिक सरोकारमा न्यू नेपाल अनलाइन टेलिभिजनमा फेरि पनि आउने बाचा साथ आज भने कार्यक्रमबाट म बिदा हुन चाहन्छु। प्रस्तोता सरोजना, हस्, धन्यवाद।